धेरैको प्रश्न चाहिँ के हुन्छ भने अब देशमा के हुन्छ भनेर सोध्छन् कि त्यसको जवाब के दिने के नदिने एकदमै अलमलमा पर्छु म चाहिँ। तपाईँ चाहिँ के भनेर जवाब दिनुहुन्छ?
हो होइन, देश गम्भीर भूराजनीतिक चक्रव्यूहमा फसिसकेको छ, फस्नेवाला होइन, फसिसकेको अवस्थामा छ। अब विदेशीहरूले हाम्रो चुनाव हुनुपर्छ कि पर्दैन भन्ने कुरामा उनीहरूले प्रेसक्राइब गर्छन्।
त्यस्तो छ?
कसले चुनाव जित्नुपर्छ, कसले हार्नुपर्छ विदेशीहरूले तय गर्न थालेका छन्, होइन?
त्यस्तो तय भइसकेको छ?
को को चाहिँ मिल्नुपर्छ त्यो विदेशीहरूले योजना बनाइदिइराखेका छन्। यो सामान्य कुरा होइन है, त्यस होइन, यो सामान्य कुरा होइन।
तपाईँले गम्भीर कुरा गर्नुभयो।
योबाट देशलाई जोगाउनको लागि फेरि पनि भन्छु, एउटा राष्ट्रिय सहमति गर्न जरुरी छ। कसैले हार्ने जित्ने होइन, देशले जित्ने एउटा सम्झौता गर्न जरुरी छ।
तपाईँले अघि भन्नुभयो नि यो देशमा निर्वाचन हुनुपर्छ कि पर्दैन भन्ने पनि विदेशीले तय गर्दैछन्, कुन कुन दल मिल्नुपर्छ भन्ने पनि विदेशीले तय गर्दैछन्, त्यसपछिको एजेन्डा पनि विदेशीले सेटिङ गर्दैछन्, ए भन्न खोज्नुभयो होइन?
कुरै छैन, कुरै छैन,
अनि विदेशी भनेर अमूर्त त भन्न मिलेन नि त, कुन शक्तिले हो त्यो गर्न खोजिरहेको, के को लागि गर्न खोज्दैछन्?
होइन होइन, सुन्नुहोस्, त्यो यसले गर्दैछ उसले गर्दैछ भनेर एउटा पार्टीको अध्यक्षले भनेर त्यो उचित कुरा हुन्न। त्यो आम रूपमा महसुस गरिएको विषय हो, देखिएको भोगिएको विषय हो।